दाङ जिल्ला प्रमुख जिल्ला अधिकारी दिर्घ नारायन पौडेलसँग समसामयिक विषय, नदी जन्य उत्खननको विवादित विषय अनि विपद व्यवस्थापनमा दाङ जिल्लाले गरेको तयारी, कोरोना भाइरसबाट ग्रसित दाङ जिल्लाले कहिलेसम्म कोरोनाबाट मुक्ति पाउने र दाङ जिल्लाको लकडाउन कहिलेसम्म खुल्ने भन्ने विभिन्न विषयमा हामी केही कुराकानी गरेका छौँ। दाङ प्रमुख जिल्ला अधिकारीसँग गरिएको कुराकानी जस्ताको तस्तै यहाँहरूको माझमा।
खास खबर टाइम्स अनि एबी संचारमा स्वागत छ।
धन्यवाद।
अब बर्खा पनि लाग्यो, दाङ जिल्लामा विपद व्यवस्थापनको लागि के के तयारीहरू भइरहेका छन्, कस्ता कस्ता विपदका समस्याहरू आइरहेका छन्?
दाङ जिल्लामा विशेष गरेर बर्खामा यो बाढी पहिरो चाहिँ प्रकोप चाहिँ धेरै हुन्छ। विशेष गरेर हाम्रो राप्ती नदी र यो बबई नदी र साना मसिना अन्य नदीहरू पनि छन्। यिनमा चाहिँ बढी चाहिँ बाढी आउने र बाढीको नजिकैको चाहिँ जमिनहरू कटान गर्ने, बस्तीमा पस्ने किसिमका कुराहरू हामीले देखेका छौँ। अब त्यसको लागि हामीले यो मनसुन प्रतिकार्य योजना चाहिँ तयार गरेका छौँ है। मनसुन प्रतिकार्य योजना तयार गरेको हुँदाखेरि त्यो अनुसार हामीले सबै निकायले यो यो गर्ने जिम्मेवारी यो हुने, उसको सशस्त्र प्रहरीको के हुने, नेपाल प्रहरीको के हुने, नेपाली सेनाको के हुने, जिल्ला प्रशासनको के हुने, स्थानीय तहको के हुने, नेपाली रेडक्रस सोसाइटीको के हुने भन्ने कुराहरू हामीले चाहिँ त्यो बनाएका छौँ। र कुनै त्यस्तो प्रकोप भएमा, विपद परेमा हामीले त्यो विपद प्रतिकार योजना हामीहरू अस्तिको चाहिँ 14 गतेको बैठकबाट, जेठको 14 गतेको बैठकबाट हामीले त्यसलाई पारित गरेका छौँ। र त्यसमा हामीसँग भएका सामानहरू के छन्, त्यो कुन निकायमा के छन् र कुन निकायले के गर्ने भन्ने कुरा त्यो हुनुभन्दा अगाडिको चाहिँ प्रिकसनदेखि हुँदाखेरि के गर्ने, भइसकेपछि के गर्ने भन्ने विषयहरू सबै उल्लेख गरिएछ र त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भनेपछि अब जस्तो सुकै विपद आए पनि दाङ जिल्ला विपदसँग लड्नलाई, विपदलाई अब सामना गर्न तयार छ।
अब जस्तोसुकै त नभनौँ, सामान्य विपदहरूको लागि हामी तयारी अवस्थामा छौँ। अब आज अगाडि जुन विपदहरू आउने गरेका थिए ती विपदलाई चाहिँ थेग्न सक्ने किसिमको तयारी छ।
त्यो विगत
अब त्योभन्दा बढी हामीले आकलन गरेभन्दा बढी, अनुमान गरेभन्दा बढी आयो भने त गाह्रै पर्ला, होइन? होइन भने सामान्यतया अब अहिले हामीले स्थानीय तहहरूले, हामी आफैले पनि यो उसमा नदीका किनारमा नजान, नदीका किनारका बस्तीहरू चाहिँ सतर्क रहन, सतर्कताका साथ बस्न, बाढी आएको बेलामा दाउरा जम्मा गर्न नदीमा नजान, माछा मार्न नजान भनेर चाहिँ हामीले भनिराखेका छौँ। र त्यसले गर्दाखेरि एउटा
जस्तो 3-4 दिन भयो लगातार पानी पनि परिरहेको छ।
जनचेतना जगाउने कामहरू चाहिँ भएको छ र त्यसले गर्दाखेरि उहाँहरू सतर्क पनि हुनुहुन्छ। अब हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ सतर्क रहन्छु भन्दा भन्दै पनि हुन नसकेको अवस्था पनि हुनसक्छ। जस्तो हिजो नै भयो, अब भैँसी हेर्न भनेर बिहान जानुभयो, बेलुका फर्किँदाखेरि नदी बढ्यो, घरमा फर्केर आउन सक्नु भएन। नसकेपछि उहाँहरूलाई उद्धार गर्नु परेर हामीले आज उद्धार गरेका छौँ। त्यो यहाँहरूलाई जानकारी नै भएको विषय हो।
पक्कै पनि जस्तो अब पछिल्लो अवस्थामा यो नदीजन्य उत्खनन विषयले अलि दाङ जिल्लालाई चर्काएको पनि छ होइन, विभिन्न ठाउँमा विभिन्न आरोपहरू प्रत्यारोपहरू भइरहेका छन्। अलिकति स्थानीयहरूको आरोप के छ भने मापदण्डभन्दा बढी नै उत्खनन भइराखेको छ भनेर चाहिँ अब उठिराखेको अवस्था छ। अनुगमन टोलीले के निष्कर्ष निकाल्यो? मापदण्डभन्दा बढी नै उत्खनन भयो हो कि मापदण्ड अनुसार काम भइराखेको छ?
अब यो नदीजन्य पदार्थको सन्दर्भमा अहिलेको जुन चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निकालेको निर्देशिका छ 2077, त्यसले जिम्मेवारी चाहिँ स्थानीय तहलाई बनाएको छ। गाउँपालिका होस्, नगरपालिका होस्, उसलाई चाहिँ बनाएको अवस्था हो। र उहाँहरूले त्यसको लागि भदौ महिनादेखि नै काम सुरु गर्नुपर्ने हुन्छ। कुन क्षेत्रको चाहिँ नदीजन्य पदार्थ निकाल्ने, कुन क्षेत्रको ननिकाल्ने, त्यसको लागि उहाँहरूले विस्तृत अध्ययन गर्नुपर्ने हुन्छ र अध्ययन गरेर आइई गर्नुपर्ने हुन्छ है। अब कुनै कुनै ठाउँमा आवश्यक पऱ्यो भने इआइए पनि गर्नु पर्ला, होइन भने आइई चाहिँ अनिवार्य नै गरिदिएछ। आइई गर्दाखेरि उहाँहरूको कुन ठाउँ, पर्टिकुलर ठाउँ, कुनै गाउँपालिका नगरपालिकाको यति चार किल्लाभित्रको, पूर्व यो, पश्चिम यो, उत्तर यो, दक्षिण यो भित्रको यति क्षेत्रफलभित्रको जमिनबाट यति चाहिँ मेटेरियल चाहिँ निकाल्न सकिने भनेर चाहिँ आइईले दिया हुन्छ रिपोर्ट। त्यसलाई कति गहिराइसम्म खन्न सकिने, कति चौडाइसम्म खन्न सकिने भन्ने कुरा आइईले रिपोर्ट दिया हुन्छ। त्यो रिपोर्टको आधारमा उहाँहरूले ठेक्का लगाउनुहुन्छ। ठेक्का लगाउने उहाँहरूले नै हो। फेरि ठेक्का लगाइसकेपछि त्यो ठेकेदारले चाहिँ ठेक्कापट्टाको काम चाहिँ ठेक्का अवार्ड लिइसकेपछि उसले काम सुरु गर्छ। सुरु गर्दाखेरि भन्दा अगाडि पनि उहाँहरूलाई चाहिँ के भनिदिया हुन्छ भन्दाखेरि कार्य आदेश दिया हुन्छ त्यो स्थानीय तहले। के भनेर दिया हुन्छ भन्दा यो मितिदेखि यो मितिसम्म चाहिँ झिक्नु भनेर मिति तोकिदिया हुन्छ। अब त्यो मिति भन्नाले सुरुको मिति त उहाँहरूले आफ्नो हिसाबले चाहिँ दिन पाउनुहुन्छ, लास्टको मिति चाहिँ यो के भन्छ जेठ मसान्तभन्दा पछाडिको दिन पाउनुहुन्न। जेठ मसान्त पछाडि चाहिँ खोलामा गएर कसैले पनि मेटेरियलहरू झिक्न पाउँदैन। त्यो भएको हुँदा त्यो भित्रको मिति उहाँहरूले तोकेर दिया हुन्छ र त्यो आइले भनेभन्दा बढी त्यो झिक्ने मान्छेले झिक्न हुँदैन र त्यसमा प्रत्यक्ष निगरानी चाहिँ स्थानीय तहले नै गर्नुपर्ने हुन्छ। उहाँहरूको आफ्नो प्राविधिक होस् अथवा उहाँहरूले हायरमा गएर ल्याएको प्राविधिक होस्, त्यसमा चाहिँ सम्झौतामा लेखिएभन्दा बढी नझिक्ने भनेर कबुल गरे हुन्छ, एग्रिमेन्ट गरे हुन्छ, त्यति मात्रै झिक्ने हो। अब कसैले त्योभन्दा बढी झिक्यो भने के हुन्छ भन्ने पनि कुरा आउला। अब हामीले चाहिँ जिल्लामा चाहिँ हाम्रो यो समन्वय समितिको प्रमुखजीको संयोजकत्वमा चाहिँ यो अनुगमन समिति छ, त्यसमा म पनि सदस्य छु र हामीले चाहिँ यो नदीजन्य पदार्थ झिकेका ठाउँमा अनुगमन गरेका छौँ। अनुगमन गर्दाखेरि कस्तो देखिया छ भन्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ त्यो आइको रिपोर्टभन्दा बढी झिकेको पनि देखेका छौँ हामीले। र त्यो बढी झिकेको देखेपछि त्यो हामीले कारवाही गर्न मिल्दैन। फेरि हामीले त्यो देख्यौँ भने ल यस्तो यस्तो देखिएको हुँदा त्यसलाई कारवाही गर भनेर चाहिँ हामीले लेख्ने फेरि त्यही गाउँपालिकालाई हो, जसले ठेक्का लगाएको हुन्छ त्यही गाउँपालिकालाई चाहिँ कारवाही गर भनेर हामीले अब्जेक्सन देख्यौँ भने कारवाही गर भनेर भन्ने, यो अनुसार कारवाही गर, यो फलाना ठाउँमा हेर्दाखेरि चाहिँ बढी खनेको देखियो अथवा मापदण्डभन्दा बाहिर गएको देखियो अथवा यति धेरै लगेको देखियो, त्यसलाई चाहिँ तिमीहरूले कारवाही गर, यो कारवाही गर, धेरै लगेको मेटेरियलको चाहिँ पैसा असुल गर, अबदेखि चाहिँ अथवा बढी नै खनेको रहेछ भने कुनै ठाउँमा हामीले रोकेका पनि छौँ। अब रोक्न पठाउने पनि हामीले उही पालिकालाई हो। जस्तो हामीले रातिमा हेऱ्यौँ, रातिमा हामीले रोक्नै पठाएका छौँ, त्यो के भन्छ घाटगति गरे भन्दा बाँकीको नलग खन्न पाउँदैन भनेर हामीले चाहिँ खन्न रोकिदिएका छौँ। त्यो रोक्न पठाउने उहाँ नै हो, फेरि त्यो जुन पालिका हो त्यसैमा स्थानीय तहमै पठाउने हो। त्यहाँ पठाइसकेपछि उहाँहरूले चाहिँ हामीले दिएको निर्देशन पालन गर्नुपर्ने हुन्छ त्यो निर्देशिकाको अनुसार है। र असुल उपर गर्न बाँकी रहेको रासो उहाँहरूले असुल उपर गर्नुपर्ने हुन्छ र त्यसरी चाहिँ अगाडि बढ्छ। अब यो के हो भन्दाखेरि अब यो सुरुमा यो ऐन चाहिँ के भन्छ निर्देशिका चाहिँ कहिले कार्तिकमा आएको जस्तो लाग्छ मलाई, गएको कार्तिक महिनामा आएको हुँदाखेरि अब पोहोर गत भदौमा गर्नुपर्ने कामहरू त उहाँहरूले गर्न भ्याउनु भएन, नभएको हुँदाखेरि केही ढिलो चाहिँ भयो, उहाँहरूले ठेक्का लाउँदाखेरि ढिलो भयो होइन, ढिलो भएको कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ। अबका वर्षहरूमा त्यो नहोला, किनभने त्यो निर्देशिका त पहिले आइसकेको छ, अबदेखि सिस्टममा चाहिँ काम होला। हिजो चाहिँ त्यो भदौमा नै उहाँहरूले आइए गर्न भ्याउनु भएन अथवा कुन ठाउँको चाहिँ मेटेरियल झिक्ने भनेर चाहिँ निर्णय गर्न सक्नु भएन, अब निर्देशिकै बनेको थिएन, गर्ने कुरा पनि भएन। एउटा दुईवटा गाउँपालिका नगरपालिकाको कुरा रहेन, सबैको कुरा त्यही नै हो। अब त्योभन्दा बढी ठेक्का लगाइसकेपछि ठेक्का लाउने नलाउने चाहिँ उहाँको कुरो हो, स्थानीय तहकै कुरा हो। हाम्रो क्षेत्रको मेटेरियल हामी बेच्दा बेच्दैन भनेर नबेच्न पनि पाउँछ गाउँपालिका नगरपालिकाले, बेच्छु भने बेच्न पनि पाउँछ। र ती निर्णय गर्दाखेरि त्यो उहाँहरूको कार्यपालिकाको निर्णयले चाहिँ गर्नुपर्ने हुन्छ र ठेक्का लाउने ठाउँको आइडेन्टिफाई हुनको लागि चाहिँ आइ चाहिँ हुन जरुरी छ।
त्यो बिचमा फेरि रोकिया भन्ने थियो, बन्द गरिया भन्ने थियो, फेरि बिचमा सञ्चालनमा आयो।
अब यो यस्तो छ, हामीले रोकिदिएका थियौँ भन्दाखेरि पनि चुरेले रोकिदिएको थियो, हामीले रोके होइन, चुरेले रोके हो। चुरेले चाहिँ चिठी लेखेपछि हामीले पूर्ण रोकिदिएको हो। पछि चुरेबाट के चिठी आएर खुल्यो त्यो चाहिँ मैले त्यो चिठी हेर्न पाएको छैन। हामीले चाहिँ हाम्रा पुलिसहरू सुरक्षाकर्मीहरूलाई के भनेका छौँ भने चुरेको चिठीले चाहिँ खोलेछ भने गर्न दिनु, नत्र भने समन्वय समिति, जिल्ला प्रशासन अथवा कुनै गाउँपालिका नगरपालिकाले खन्ने भनेर नदिने भनेको छ है। अब त्यसमा मुख्य कुरा के हो भने हेभी इक्विपमेन्टहरू लाउन नपाउने हो है। मान्छेले खन्नलाई त त्यो ठेक्का लगाएभित्र उनीहरूको विधिवत छ भने विधि पुर्याएको त हुनु पर्यो, आइए गरे हुनु पर्यो होइन, अनि ठेक्का लगाएको हुनु पर्यो। ठेक्का लाउने नलाउने, आइए गर्ने नगर्ने, ठेक्का लाउने नलाउने उसको विषय हो। कसैले ठेक्का लगाएन भने किन लगाएन भनेर अनुगमन समितिले पनि भन्दैन। अनुगमन समितिले सिर्फ के हेर्छ भने ठेक्का लगाइसकेकोमा चाहिँ त्यो ठेक्कामा त्यो के भन्दा बढी भएको छ कि भनेर हेर्छ। अब हामी फेरि जान्छौँ, सधैँ दिनदिनै हामी त जान भ्याउँदैन नि, फेरि यो समिति जाँदाखेरि हेर्दाखेरि त्यो गलत भएको भए यो गलत भयो भनेर उसैलाई सजग बनाउने हो, त्यही पालिकालाई ल तिमीले गरेको काममा यसमा चाहिँ यो बढी खनेको कम खनेको, कम खनेकोमा त हामी बोल्नुपर्ने कुरो भएन, यहाँ चाहिँ मापदण्डभन्दा बाहिर गयो है त्यसलाई चाहिँ करेक्सन गर भनेर करेक्सन गराउने बडीको रूपमा हाम्रो चाहिँ यो अनुगमन समिति रहेको छ।
जस्तो अब सरको दाङको बसाइ, दाङमा जुन अब योजनाले आउनु भएको थियो, कस्तो भयो दाङको बसाइ समग्रमा? अब त धेरै दिन छैन भन्न सुनेको थिएँ।
अब मेरो दाङ आएको 3 महिना पुरा भयो, महिनाले 5 महिना भयो, फाउनको लास्टमा आएको थिएँ म। अब फाउन, चैत, वैशाख, जेठ, असार, तर टाइम टेबलको हिसाबले 3 महिना पुरा भएको छ। अब दाङको बसाइमा त्यस्तो नराम्रो चाहिँ छैन, ठिकै छ, चलेकै छ। अब मुख्य कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीले हेर्ने भनेको शान्ति सुरक्षाको विषय हो। शान्ति सुरक्षाको विषयलाई हामीले चाहिँ गम्भीरताका साथ हेरेका छौँ। त्यस्ता जघन्य अपराधहरू भएका छैनन् र कहीँ कतै भयो भने तिनलाई चाहिँ समयमा नै चाहिँ अनुसन्धान तहकिकात गर्ने कामहरू भइरहेको छ। र दोस्रो कुरा भनेको हामीले यो पिरियडमा गरेको महत्त्वपूर्ण कुरा भनेको यो कोभिडको जुन सङ्क्रमण छ यसलाई बचाउनको लागि, के अरे सङ्क्रमण सर्न नदिनको लागि, यसलाई नियन्त्रण गर्नको लागि हामीले चाहिँ धेरै मेहनत गर्नुपऱ्यो। तपाईँहरूलाई जग जाहेरै छ, आजभन्दा 1 महिना अगाडि हामी कहाँ बिरामी भर्ना गर्ने बेडको पनि समस्या थियो। भर्ना भएका बिरामीलाई हामीले अक्सिजन दिन सकेका थिएनौँ। त्यसमा तपाईँहरू लगायत, तपाईँहरू भन्नाले सञ्चार जगत लगायत सबै उद्योग वाणिज्य सङ्घ, हाम्रो मुख्यमन्त्रीज्यू, हाम्रा जनप्रतिनिधिहरू, नगरपालिका, गाउँपालिका, सबै स्थानीय तह अनि सुरक्षाकर्मीको सहयोगमा हामीले चाहिँ यो के भन्छ अक्सिजन सिलिन्डरहरू विभिन्न ठाउँबाट ल्याउन सक्यौँ र उहाँहरूको ज्यान बचाउन सक्यौँ। यद्यपि गर्दा गर्दै पनि केही दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भयो। म यो अवसरमा तपाईँहरूको मिडिया मार्फत हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र उहाँहरूको घर परिवारमा एउटा संवेदना पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको अवस्था चाहिँ हामी अब एउटा सेफ ल्यान्ड गरिसकेको अवस्था छ कोरोनाको सन्दर्भमा।
बिस्तारै बिस्तारै खुल्ने क्रममा छ, पूर्ण रूपमा कहिलेसम्म यो सम्पूर्ण चिज सञ्चालनमा आउने?
अब अहिले हाम्रो करिब 300 समथिङ, 300 प्लसको हाराहारीमा हाम्रा सक्रिय केसहरू छन् र मर्ने दरमा कहिलेकाहीँ एकजना दुईजना मरेको पनि पाइन्छ, बितेको पनि पाइन्छ। अब यो कहिलेसम्म भन्दा पनि अब यो हाम्रो जिल्लालाई मात्रै हेरेर पुग्दैन, यो ओभरअल सिनारीलाई हेर्नुपर्ने हुन्छ। हाम्रो बाँकेमा के छ स्थिति, कपिलवस्तुमा के छ स्थिति, यता माथिल्लो रोल्पामा के छ, सल्यानमा के छ भन्ने हाम्रा छिमेकीको पनि स्थिति हेर्नुपर्ने हुन्छ है। एकछिन मान्नुहोस् हामी एकदम क्लियर भयौँ, तर रोल्पाको मान्छे ठिक भयो छैन भने त्यो आयो भने त फेरि हामीलाई बर्बाद हुन्छ होइन। त्यो हिसाबले पनि हामी चाहिँ सतर्क रहनुपर्ने अवस्था छ र हामी सतर्क रहेका पनि छौँ। अहिले हामीले हिजोको मिटिङबाट पर्सि 8 गतेसम्म, असार 8 गतेसम्मलाई एक हप्ताको चाहिँ समय थपेका छौँ र केही हल्का पनि बनाएका छौँ। अब आर्थिक वर्षको अन्त्य भयो, विकास निर्माणका कामहरू अब यसै त ढिलो भएका छन् विविध कारणले, त्यसमा यो लकडाउनले गर्दा झन् अप्ठ्यारो परेको छ। त्यो अर्को चाहिँ राजस्व असुलीको कुरा, राज्यले त राजस्व सङ्कलन पनि गर्नुपर्ने हुन्छ नि, दायित्व हो नि। त्यो भएको हुँदाखेरि हामीले सरकारी कार्यालयलाई पनि यो आजदेखि लागु हुने गरी 10 बजेदेखि 1 बजेसम्म 3 घन्टा, अब त्यो सबै कार्यालयले उसले प्रवाह गर्ने सबै सेवा चाहिँ प्रवाह गर्न सक्दैन, सीमित कर्मचारी बोलाऊ भनेका छौँ। त्यो आन्तरिक व्यवस्थापन गर्ने जिम्मेवारी सम्बन्धी कार्यालय प्रमुखलाई दिएको छ। कार्यालय प्रमुखले आज मैले चाहिँ यो यो काम गर्छु भनेर चाहिँ त्यो काम गर्ने कर्मचारी मात्रै बोलाउँछ र त्यो काम आज यो काम हुन्छ है भनेर सूचना प्रसारण गर्छ र त्यो काम लिन आउने, त्यो सेवा लिन आउने मान्छेहरू मात्रै आउँछ, ताकि भिड नहोस् भनेर त्यो गर्न खोजिएको हो। र बजारको सन्दर्भमा हामीले बिहान 6 बजेदेखि 10 बजीसम्मलाई खोलेका छौँ, ब्याङ्क वित्तीय संस्थालाई 2 बजेसम्म खोलेका छौँ 10 बजेदेखि। र होटलहरूको चाहिँ जुन बन्द गरिएको थियो यो चाहिँ टेक अवे भन्छ नि, त्यो बनाउन त्यहाँ पाउने, त्यहाँ बसेर ग्राहकले खाने होइन, लिएर गएर आफ्नो घरमा अथवा अन्यत्र खानुको लागि हामीले समय तोकिदिएका छौँ। त्यो 10 बजेदेखि 3 बजेसम्मको लागि तोकिया छ। अब यसरी गर्दाखेरि अब लगभग पहिलेको भन्दा त धेरै खुलाएका छौँ है। तर अब खुल्यो भनेर हामी ढुक्क, अब यो कोरोनाको सङ्क्रमण चाहिँ एकदम शून्यमा गयो भनेर हामी एकदम खुसी हुने अथवा ढुक्क हुने अवस्था चाहिँ छैन। हामी प्रिकसनमा रहिरहनुपर्छ, सतर्क रहिरहनुपर्छ र अरू काम पनि सतर्कताका साथ जुन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डहरू छ, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, अनि पछि दूरी कायम गर्ने कुराहरू, तिनलाई सँगसँगै राखेर अब धेरै लामो हुँदाखेरि मान्छेलाई अत्यास पनि भएको छ होइन। अब कति बिजनेस व्यापार गर्ने मान्छेहरू, कति मान्छेहरू फिल्डमा काम गरेर बेलुका बिहान खानुपर्ने मान्छेहरू होइन, यी दुनियाँको समस्या त आफ्नो आफ्नो समस्या त छ त। अब ती सबैको समस्यालाई दृष्टिगत गरेर हामी केही लचिलो भएको चाहिँ हो, तर हामी ढुक्क भएर अब चाहिँ हामी कहाँ चाहिँ कुनै समस्या छैन, अब हामी ढुक्क भयो हुन्छ, अब कोरोनालाई हामीले जित्यौँ भनेर चाहिँ ढुक्क हुने अवस्था चाहिँ छैन। हामी चाहिँ एउटा सतर्कताका साथ अगाडि बढ्ने हो। भोलि फेरि यही कारणले बढ्दो स्थितिमा आयो भने फेरि बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो आउन नपरोस्, तपाईँ हामी सबै चाहिँ सतर्क भइदियौँ भने। अब यो विशेष गरी के देखिएको छ भने बजारमा झ्यापझुप्प भिड गरिहाल्ने कि मान्छे एकैचोटि खरिद बिक्रीको लागि जाने, त्यसमा अब त्यो पुलिस जाँदा यसो सतर्कता अपनाउने, नजाँदा नअपनाउने गरेको पनि देखिएको छ। अब यो पुलिसको लागि त होइन नि, यो त तपाईँ हामी सबैको लागि हो। व्यक्ति व्यक्तिको चाहिँ उत्तिकै भूमिका छ। त्यसो भए हामी के भन्छ भन्दाखेरि सतर्क रहेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ ठिकै होला। र अरू जिल्लामा पनि घट्दो क्रममा छ। अब हामीले केही समयपछि यसको चाहिँ पार पाउला भन्ने अपेक्षा गर्न सकिन्छ।
पक्कै पनि जस्तो भित्रभित्र एउटा गाइएको या यो बाहिर नसुने भित्रभित्र चाहिँ के छ भने अब सरको कार्यकाल अलिक छोटो भयो अन्य सिडिओको तुलनामा होइन।
हजुर,
सर अलिकति कडा रूपमा प्रस्तुत हुँदाखेरि यहाँका माफियाहरूले चाहिँ पावर लगाएर अलिकति गैर कानुनी काम गर्न नपाएर चाहिँ सरको सरुवा गराए भन्ने पनि भित्रभित्र गाइएको छ, यो के हो?
खोइ अब त्यो विषय त मलाई जानकारीमा छैन। अब मेरो सरुवा भइसकेको छैन, नभइकन मैले सरुवा भयो भन्न पनि मिलेन। अब भयो भने पनि अधिकार प्राप्त निकायबाट हुने हो। अब माफियालाई दोष लाउने अथवा अरू कसैलाई दोष लाउने कुरा चाहिँ मैले त्यो भन्न पनि मिल्दैन र म भन्न पनि चाहन्न है। अब त्यसलाई चाहिँ त्यो विवेक लगाउने भनेको मन्त्रालयले हो, हामीलाई गभर्न गर्ने भनेको गृह मन्त्रालय छ। गृह मन्त्रालयले हामीलाई चाहिँ उपयुक्त समयमा सरुवा गर्छ, कसैलाई ढिलो गर्छ, कसैलाई चाँडो गर्छ, त्यो स्वाभाविक पनि होला है। अब त्यसरी चाहिँ चलिरहेछ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, त्यस्तो सरले भन्नै पर्दैन, हामीले केही छुटाएको केही छ भने।
अब म के भन्न चाहन्छु भने अब हामी एउटा विपदको घडीमा छौँ, एउटा कोरोनाको विपदको घडीमा छौँ। कोरोनालाई हामीले लगभग सेफ ल्यान्डिङ गरेका छौँ। अझै सतर्कता अपनाउनु पर्नेछ। सबै जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई सतर्कताका साथ आफ्ना काम कारबाहीहरू अगाडि बढाउन अनुरोध गर्छु र बिना काममा बाहिर पटक्कै ननिस्कौँ। यो रोग चाहिँ भित्र सङ्क्रमण आफै भित्र नजाँदो रहेछ, बाहिर आएर हामीले लाने काम लैजाने काम नगरौँ भन्छु एउटा कुरा। र अर्को यो विपदसँग जोडिएको विषय चाहिँ यो अब बाढी पहिरो आइरहेछ, त्यसले गर्दाखेरि जो चाहिँ नदीको तटीय क्षेत्रमा छौँ हामी सतर्कताका साथ बसौँ। विशेष गरेर हाम्रो राप्ती नदी र यो चाहिँ बबई नदी र अरू पनि विभिन्न किसिमका नदीहरू छन् दाङमा, ठाडा खोलाहरू छन्, पानी आउँदाखेरि देखिने पानी देखिने आएपछि नदेखिने किसिमका खोलाहरू पनि छन्। हामी सतर्क रहौँ, प्रिकसनमा रहौँ। जतिखेर पनि पानी पर्दाखेरि ए पानी आयो बाढी आउँछ कि हामीलाई कतै अप्ठ्यारो पर्ने हो कि भन्नेमा चाहिँ चिन्तित हौँ। अब हामीले पनि अहिले यो तिनवटा ठाउँमा यो के भन्छ यो गोगलीदेखि तुलसीपुरसम्मका तिनवटा पुल बनिराखेका तल कजैबाट हिँड्ने ठाउँमा सुरक्षाकर्मी खटाएका छौँ, ताकि त्यो बढी बेला आएको बेला मान्छेले गाडी घोडा नपसाओस्, उसले अनुमान गर्न नसक्ला भनेर अब एकदम त्यहाँ सुरक्षाकर्मीको अनुमतिले मात्रै तर्ने व्यवस्था मिलाएको छ। मतलब सुरक्षाकर्मीको अनुमति भन्नाले त्यो खोला तर्न सकिने इजी छ भने त्यसरी तर्ने, उसले अनुमति दिन्छ। अप्ठ्यारो छ भने रोकिनुहोस् न एकछिन घट्ला अथवा फर्किनुहोस् भन्ने व्यवस्था उसले मिलाएको छ। अब एउटा नाम मलाई ठ्याक्कै आएन, तिन ठाउँमा राखेका छौँ सिस्ने खोला एउटा, अनि एउटा तुलसीपुरतिर जाने ठाउँमा दुईवटा छन्। त्यो के के नाम भन्छ अहिले मैले टिपिनँ। अब जे होस् यी आवश्यक पऱ्यो अरू ठाउँमा पनि हामी राख्छौँ। त्यसो हुँदाखेरि यो विपद हामीलाई सूचना दिएर आउँदैन। त्यसो हुँदाखेरि हामी एउटा सतर्कता अपनाएर अगाडि बढौँ, आफै सतर्क हौँ भन्ने आग्रह गर्छु मैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
सतर्क सचेत आफै हुनुपर्ने। पक्कै पनि व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।